हर्क साम्पाङ त्यो कुचिया गाग्री बोकेर दुनियाँ स्टन्ट गरेर धरानमा खानेपानी आउँछ?
सिंहदरबार छिर्नुभयो।
आउँदैन नि। बालेनको स्ट्याटसले सिंहदरबार जलाउँछु भन्ने स्ट्याटसले देश बन्छ? बन्दैन नि। अनि यस्ता स्टन्ट युवाका नाममा स्टन्ट गर्ने होइन। हामी राजनीति गरेर आएको, म पनि युवा हो नि त, म पनि युवा हुँ, बालेन जस्तै युवा हुँ, हर्क जस्तै युवा हुँ नि त। म आजको नयाँ पुस्ताको भएन हामी बोल्छौँ, बालेन हर्कहरूले बोल्ने होइन। बालेन हर्कहरूले स्टन्ट गरेर बोल्ने होइन, कम्तीमा बोल्ने हो भने राजनीतिक भाषामा बोल्ने हो। राजनीतिक भाषामा चाहिँदो ढङ्गले जेन्युनली आउनु पर्यो। आज किन बालेनसँग समाजको आशा छ भने बालेनले त्यो समाजलाई मूर्छित बनाउने ढङ्गले प्रस्तुत हुने हो, अपरिपक्वता देखाउने हो, अराजकता गर्ने हो। महेश बस्नेतको विषय तपाईँले छोइहाल्नुभयो। महेश बस्नेत हाम्रो पूर्व इन्चार्ज हुनुहुन्छ सङ्गठनको। उहाँमाथि विभिन्न किसिमका आरोपहरू लगाएर सामाजिक सञ्जालमा छरपष्ट विभिन्न खालका चाहिँ फेक डिफेक विभिन्न खालका सामग्रीहरू पनि आए। अब यो प्रहरीको अनुसन्धानबाट म तपाईँलाई तथ्यगत हिसाबले भन्दैछु, प्रहरीले गम्भीरतापूर्वक यसको अध्ययन गरेको छ। कमरेड महेश बस्नेतमाथिको विभिन्न विषयवस्तुहरू उहाँका माथि चाहिँ जस्ता खालका प्रश्नहरू उठाइए ती विषयहरूमा अदालतले सफाइ दिइसकेको छ, प्रहरीले गम्भीरतापूर्वक अनुसन्धान गरेको छ र ती कुराहरू फेक हुन् र गलत हुन् भन्ने कुरा प्रमाणित भइसकेको छ।
भनेपछि जस्तो महेश बस्नेतको जति पनि केसहरू आए ती विरुद्ध लेख्न पाइएन, लेख्न मिलेन। ऐन महरको विषयमा जति पनि भिडियो सामग्रीहरू आए अथवा जति पनि मुद्दाहरू आए तिनीहरू लेख्न पनि पाइएन, सार्वजनिक गर्न पाइएन, होइन त? त्यो गरेपछि एमालेलाई राम्रो भयो।
होइन, यस्तो त्यस्तो होइन, त्यसरी हामीले व्याख्या गर्नु हुँदैन। यस्ता कुराहरू, यस्ता सतही कुराहरूमा हामीले समय खर्च गर्नु हुँदैन।
भनेपछि महेश बस्नेतको बारेमा जति पनि बाहिर कुराहरू आएका छन् नि, सम्बन्धित व्यक्ति जो शोभा पाठक हुनुहुन्छ, उहाँले जति पनि कुराहरू सार्वजनिक गर्नुभएको छ त्यो कुराहरू चाहिँ उहाँले बनाएर कम्प्युटराइज गरेर एआई सिस्टमबाट बनाएर सबै फोटोहरू सार्वजनिक गर्नुभयो भन्न खोज्नुभयो।
त्यो अनुसन्धानले फेक भन्ने नै देखाइसकेको छ। अब यसका भित्री अन्तर्य विषयवस्तुहरू म पनि जान्दिनँ, कसैको व्यक्तिगत जीवन के हो भनेर त मैले पनि भन्ने कुरा भएन, यकिनका साथ भन्न सक्दिनँ। तर अनुसन्धानले के प्रमाणित गर्यो भने महेश बस्नेत निर्दोष हुनुहुन्छ। महेश बस्नेतको राजनीतिक जीवनलाई समाप्त पार्ने हिसाबले उहाँको चाहिँ राजनीतिक उचाइदेखि तर्सिएका, उहाँको क्षमतादेखि तर्सिएका मानिसहरूले उहाँलाई प्रहार गरेको देखिन्छ। त्यो चाहिँ अनुसन्धानले देखायो नि त, प्रहरीको अनुसन्धानले, अदालतले सफाइ दिइसकेपछि तपाईँ हामी को हौँ र व्याख्या गर्ने? त्यसो भएपछि अनुसन्धानका निकायहरूलाई पारदर्शी बनाउनुपर्छ। हामीले अनुसन्धान गर्ने निकायहरूलाई, राज्यका निकायहरूलाई पारदर्शी बनाउने हो, ट्रान्सप्यारेन्ट गर्ने हो र चाहिँ प्रश्नहरू उठाउँदाखेरि तथ्यगत हिसाबले उठाउनु पर्यो, प्रमाणित हुनु पर्यो नि त। अप्रमाणित कुराहरू गरेर लान्छना लाएर जबरजस्ती जुन कुरा अनुसन्धानबाट अप्रमाणित छ त्यो कुरालाई महेश बस्नेतले गल्ती गरेकै हो, बदमासी गरेकै हो, बदमास हो भनेर प्रमाणित गर्ने कुरा त त्यो त समाजलाई चाहिँ गलत दिशामा लाने प्रयास हो नि।
तपाईँको नजरमा कस्तो व्यक्ति हो महेश बस्नेत, ठ्याक्कै भन्नुहोस् त।
उहाँ स्पष्ट वक्ता हो, धेरै लामो राजनीतिक इतिहासबाट सङ्घर्ष गरेर आएको युवा सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो त अग्रज नेतृत्व पनि हो, पूर्व इन्चार्ज पनि हो, अहिले भक्तपुरको चाहिँ पार्टीको इन्चार्ज हुनुहुन्छ, पार्टीको चाहिँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ। उहाँको एउटा एक खाले क्षमता छ, नेपाली युवा आन्दोलनमा उहाँले पुर्याएको योगदान विशिष्ट छ, त्यो मैले भनिरहनु पर्दैन, त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यसो भइसकेपछि महेश बस्नेतको त्यो एउटा उज्यालो भविष्य, एउटा चाहिँ त्यो क्षमतावान त्यो व्यक्तित्व देखेर यो अहिले भइरहेको प्रोपोगन्डाहरू भए जस्तो मलाई लाग्छ।
भनेपछि महेश बस्नेत निर्दोष हुनुहुन्छ, जति पनि यो कुराहरू आएका छन् त्योमा केही सत्यता छैन।
त्यो मैले भनेको कुरामा विश्वास नगर्नुहोस्, राज्यका निकायहरूले गरेका अनुसन्धानहरूलाई रेफरेन्स राखेर हेर्नुहोस्।
तर अदालतसम्म पुग्यो त त्यो केस पुग्दै पुगेन नि, होइन?
त्यो चाहिँ अदालतसम्म पनि पुर्याइएको हो। त्यो यो घटनाका सन्दर्भमा अदालतमा पनि विषयवस्तु पुगेको छ र अदालतले पनि सफाइ दिइसकेको स्थिति हो, जहाँसम्म मेरो जानकारीमा भएअनुसार।
अब अलिकति यो जस्तो राष्ट्रिय युवा सङ्घको नेतृत्व अहिले अब महेश बस्नेतले गर्दै आउनु भएको छ, होइन? अब चाहिँ अबको नेतृत्व चाहिँ कसको जिम्मामा आइपर्छ, अथवा यो महाधिवेशनको तयारी होला, तपाईँहरूको नेतृत्व फेर्ने कुराहरू होला, होइन? अब यो राष्ट्रिय युवा सङ्घ चाहिँ कसरी अगाडि बढ्छ?
राष्ट्रिय युवा सङ्घ नेपाल आफ्नो साङ्गठनिक जीवनमा एकदमै व्यवस्थित ढङ्गले अगाडि बढिराखेको छ। अहिले कमरेड क्षितिज थेबेको नेतृत्वमा हामी सङ्गठनलाई अगाडि बढाइराखेका छौँ। हाम्रो नेपालगञ्जमा सम्पन्न राष्ट्रिय महाधिवेशनबाट कमरेड क्षितिज थेबेको नेतृत्वमा हामी सङ्गठनको नेतृत्वमा आयौँ र अहिलेसम्म हामीले व्यापक ढङ्गले चाहिँ सङ्गठनलाई एउटा ऐतिहासिक हिसाबले उचाइ दिने ढङ्गले चाहिँ साङ्गठनिक कामहरू गर्दै, सङ्गठनलाई व्यवस्थित गर्दै, अरू चाहिँ गतिविधिहरू गर्दै सामाजिक जीवनका गतिविधिहरूलाई चुस्त दुरुस्त बनाउँदै आयौँ। अब हाम्रो राष्ट्रिय महाधिवेशनको सन्दर्भमा हामीले वैशाखमा राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। वैशाख मसान्तभित्रको समय हामीले तोकेका छौँ। अहिले हाम्रो सङ्गठनको ध्यान केपी ओली कप फुटबल, यो चाहिँ थर्ड एडिसन हामी अहिले चल्दैछ। यो फागुनको 11 गतेदेखि राजनेता कमरेड केपी शर्मा ओलीको चाहिँ जन्मदिनको अवसर पारेर यो उद्घाटन हुन्छ र फागुन 19सम्म चल्छ।
यो केपी ओली कपलाई सम्पन्न गर्ने दिशामा राष्ट्रिय युवा सङ्घ नेपाल सिँगै राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ केन्द्रित छ। यसपछि हामी वैशाख मसान्त भनेका छौँ। वैशाख मसान्तभित्रको कुनै उपयुक्त समय चाहिँ हामी मिति तोक्छौँ र त्यो मितिमा हाम्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्छौँ। हाम्रो राष्ट्रिय महाधिवेशन सङ्गठनको नीति, विचार, कार्यक्रम र नेतृत्व टुङ्ग्याउने एउटा थलो हो, त्यो सर्वोच्च एउटा निकाय हो र त्यहाँबाट को नेतृत्वमा आउँछ भन्ने कुरा हामीले त्यो राष्ट्रिय महाधिवेशनलाई सुम्पर्नुपर्छ। हामीले अहिले घोषणा गर्न मिल्दैन। अब हामी उम्मेदवारहरू हौँ, नेतृत्व गर्ने, आज म सचिव छु, भोलि मैले अर्को पोजिसनमा आफ्नो इच्छा राख्छु, दाबी गर्छु, त्यो फरक कुरा हो। तर चिज के छ भने त्यो राष्ट्रिय महाधिवेशनको चाहिँ जिम्मामा हुन्छ, नेतृत्व कस्तो आउँछ त्यो राष्ट्रिय महाधिवेशनले नै म्यान्डेट गर्छ।
खास यो राष्ट्रिय युवा सङ्घ नेपालले जस्तो भन्न बित्तिकै मान्छेहरूले महेश बस्नेतलाई मात्रै चिन्नुहुन्छ कि, खास गरी युवा नेताको रूपमा एमालेभित्र। यो कस्तो खालको सङ्गठन हो, यसले के काम गर्छ, आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न अलिकति, के हो यो खास चाहिँ?
अब तपाईँलाई महेश बस्नेत भनेरै चिन्छन् राष्ट्रिय युवा सङ्घ नेपाल भनिसकेपछि महेश कमरेडले यसको इतिहासलाई एउटा उचाइमा पुर्याउनु भयो। त्यसकारण महेश बस्नेत नेपाली युवा आन्दोलनको एउटा शक्तिशाली व्यक्तित्व पनि भन्नुभयो। युवा सङ्घको आन्दोलनले महेश कर्णलाई स्थापित पनि गर्यो र युवा सङ्घको आन्दोलनलाई महेश कर्णले पनि स्थापित गर्नुभयो। त्यसो भइसकेपछि उहाँको नामसँग युवा सङ्घ जोडिन्छ। अब यो चाहिँ महेश कर्णकै भाषामा भन्नुपर्छ मैले, यो डरलाग्दो, भरलाग्दो र रहरलाग्दो सङ्गठन हो। यो न्यायप्रेमीहरूको लागि एकदमै रहरलाग्दो सङ्गठन हो, भरलाग्दो सङ्गठन हो। अन्यायमा परेका मान्छेहरू, समाजमा चाहिँ समस्यामा परेका मान्छेहरू, हेपिएका पेलिएका अन्यायमा परेका मान्छेहरूको लागि यो भरलाग्दो सङ्गठन हो। अब समाजमा चाहिँ वितृष्णा फैलाउने, समाजमा चाहिँ आतङ्क फैलाउने, समाजलाई गलत दिशामा लान खोज्ने, मुलुकलाई चाहिँ गलत दिशामा चाहिँ डोर्याउन खोज्ने, त्यस किसिमको षड्यन्त्र गर्ने त्यस्तो किसिमको तत्त्वहरूको लागि यो डरलाग्दो सङ्गठन
भनेपछि युवाहरूकै एउटा जोसिलो सङ्गठन हो यो।
हो। युवाहरूको नेपाली युवा आन्दोलनको मूल प्रवाह हो यो। यो कुरा त मैले भनिरहनु पर्दैन, त्यो तपाईँहरूलाई पनि थाहा छ। नेपाली युवा आन्दोलनका तमाम विषयहरूलाई चाहिँ राष्ट्रिय युवा सङ्घले जुन ढङ्गले स्थापित गर्यो, आज नेपाली युवा आन्दोलन जहाँसम्म ल्याइ पुर्यायो, यसका चाहिँ जति पनि विषयवस्तुहरू छन्, जति पनि युवा आन्दोलनका प्रश्नहरू छन्, मुद्दाहरू छन्, यिनलाई स्थापित गर्ने, अघि बढाउने र आज सशक्त ढङ्गले नेतृत्व गर्ने त्यो काम कसले गर्दा? आजको यो आर्टिफिसियल इन्टेलिजेन्सको एजमा नेपाली युवा आन्दोलनलाई आजको विकसित प्रविधिसँग पनि जोड्नुपर्छ भनेर पहिलोपटक नेपालमा आर्टिफिसियल इन्टेलिजेन्स जस्तो एउटा सम्मेलन गर्ने, अन्तर्राष्ट्रिय एआई सम्मेलन गर्ने त्यस्तो सङ्गठन, केपी ओली कप जस्तो एउटा ऐतिहासिक स्तरको चाहिँ एउटा चाहिँ फुटबल टुर्नामेन्टलाई अगाडि बढाउने होइन, त्यो किसिमको रचनात्मक गर्ने, ठुल्ठुला व्यवस्था परिवर्तनहरूको आन्दोलनलाई अग्रमोर्चामा उभिएर नेतृत्व गर्ने, राष्ट्रिय युवा सङ्घ नेपालले इतिहासमा विगतमा खेलेका भूमिकाहरूलाई फर्केर हेर्नुभयो भने यो जस्तो अर्को सङ्गठन कुन छ?
अब जस्तो तपाईँ अहिले केन्द्रीय कमिटीको सचिव हुनुहुन्छ होइन, अबको महाधिवेशनपछि तपाईँको दाबीदारी चाहिँ केमा हो? तपाईँ नेतृत्व गर्न तयार हो आजको दिनमा?
म नेतृत्वको लागि तयार छु, तर मैले अहिले मेरो दावेदारी प्रस्तुत गर्ने बेला भएको छैन। मैले राष्ट्रिय महाधिवेशनको मञ्चमा त्यहाँ हलमा साथीहरूसँग त्यो म्यान्डेट माग्नेछु। अहिले अलि हतार हुन्छ, किनभने मैले अघि नै भने हामी केपी ओली कपको तयारीमा छौँ। यसपछि मात्रै हामी मिति तय गर्दैछौँ। अब मिति तय गरिसकेपछि साथीहरूसँग, कार्यकर्तासँग, नेता नेतृत्वसँग सबैसँग समन्वय गरेर कार्यकर्ताको भावना के छ, राष्ट्रिय महाधिवेशनको म्यान्डेट के हुनसक्छ, त्यो भावना के हुनसक्छ भन्ने कुरालाई हेरेर मैले तय गर्छु। तर नेतृत्व लिन नै तयार हो।
भनेपछि यदि साथीहरूको सबैको म्यान्डेट आयो भने तपाईँ अध्यक्ष बन्न पनि तयार,
आवश्यकताले
त्यसरी बुझौँ?
परिस्थितिले त्यो बतायो भने नेतृत्व गर्न पछि हट्नुपर्ने कुनै कारण छैन। भोलि त्यो अध्यक्ष हुनसक्छ, महासचिव हुनसक्छ, अन्य जिम्मेवारीहरू हुनसक्छन्। त्यो समयले के माग्छ, कार्यकर्ताले के माग्छ, परिस्थितिले के खोजिरहेको छ, त्यो कुरा हामी छलफल गर्छौँ र कार्यकर्ताको नेतृत्वको भावना हेरेर हामी निर्णय लिन्छौँ।
ओके, अब अहिलेको सरकारले गरेको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले? कि एकदमै राम्रो गरेको छ कि राम्रो गरेको छ कि ठिकठिकै गरेको छ कि अथवा सन्तोषजनक छैन, कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
धेरै राम्रो गरेको छ।
धेरै राम्रो गरेको छ,
तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई कस्तो लाग्छ? मैले एउटा प्रश्न गरेँ, मेरो प्रश्नको उत्तर तपाईँ दिनुहोस्। तपाईँलाई कस्तो लाग्छ?
सन्तोषजनक भनौँ न।
धेरै राम्रो छ। सन्तोषजनक मात्रै भन्यो भने त्यो अपूर्ण हुन्छ। केपी ओली सरकारले हाम्रो पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि दुईटा देशका ठुला राजनीतिक शक्तिहरू मिलेर एउटा अस्थिरताको अन्त्य गरेपछि हामी के भन्दै थियौँ अगाडि भन्दाखेरि मुलुकको राजनीति अस्थिर भयो, तरल भयो, त्यसकारण देशी विदेशी प्रतिक्रियावादीहरू सक्रिय भए, मुलुकको हितभन्दा पनि राष्ट्रिय हितभन्दा पनि चाहिँ विदेशीका हितका प्रश्नहरू, अन्य चाहिँ विभिन्न पोलिटिकल इन्टरफेरेन्स, इन्टरनेसनल इन्टरफेरेन्स त्यो खालको भयो भन्ने हाम्रो गुनासो थियो नि त। अथवा समग्रमा नेपाली समाज अघि बढ्न नसक्नु, हाम्रो समृद्धिको यात्रा सुरक्षित हुन नसक्नु, सुनिश्चित हुन नसक्नुको चाहिँ मुख्य दोषी चाहिँ राजनीतिक पार्टीहरू छन्। यहाँको चाहिँ पोलिटिकल इन्स्टेबिलिटी छ, अस्थिरता छ, राजनीतिक अस्थिरता छ भन्ने हाम्रो निष्कर्ष थियो। त्यो आज लगभग टुङ्गिने स्थितिमा पुगेको छ। दुईटा ठुला राजनीतिक शक्तिहरू आज चाहिँ गठबन्धन गरेर सरकार सञ्चालन गर्ने स्थितिमा छन्। 84सम्म हामी सँगसँगै जान्छु भन्ने प्रतिबद्धता गरेका छन्। तपाईँले मिडिया, सामाजिक सञ्जाल हरेक ठाउँमा हेर्न सक्नुहुन्छ। मुख्य नेताहरूले, सिनियर लिडरहरूले चाहिँ त्यो कमिटमेन्ट गरिराख्नु भएको छ। त्यसो भइसकेपछि आज बजारमा त अनेक किसिमको हल्लाहरू फिजाइएका छन्। देश ठिक बाटोमा अगाडि बढ्दाखेरि प्रतिक्रियावादी तत्त्वको टाउको दुखेको छ हेर्नुहोस्। तर आज दुईटा मुलुकका ठुला पार्टीहरू एक ठाउँ उभिँदा देशमा स्थिरताको एउटा आशा जागेको छ, आशाको सञ्चार भएको छ। आज हिजो आइसियुमा पुगेको अर्थतन्त्र आज कम्तीमा मुर्झाएर उठ्ने स्थितिमा बनेको छ।
तर जनताहरूले त्यसो भन्दैनन् नि कमरेड।
अब
जस्तो जनताहरू चाहिँ के भन्छन् भने तपाईँले धेरै राम्रो भन्नुभयो, मैले सन्तोषजनक मात्रै भने, तर जनताहरू चाहिँ एकदमै धेरै निराश छन् कि त्यो साँचो हो?
यो निराशाको खेती गर्ने एउटा प्रयास भएको छ। मुलुकमा, यो देशमा केही हुँदैन, यो देशमा सबै बर्बाद भइसक्यो, यो देशमा बस्नु हुँदैन, यहाँ केही कामै गर्नु हुँदैन, खत्तम खरानी भइसक्यो भन्ने मान्छेहरूको चाहिँ एउटा चाहिँ ठुलो एउटा जत्था छ। हेर्नुहोस्, यो प्रायोजित जत्था छ, यो प्रायोजित मेसेज हो, यस्तो केही पनि होइन। मानिसहरूले त्यो भनिराखेका छैनन्। सामाजिक सञ्जालमा तपाईँले अघि भन्नुभयो सरकारका विरुद्धमा, नेतृत्वका विरुद्धमा र चाहिँ मुलुक बर्बाद भयो भन्ने सन्दर्भमा जसरी प्रश्नहरू उठेका छन्, बर्बादै भयो खत्तमै भयो भन्ने एकदमै प्रायोजित जत्था छ। हेर्नुहोस्, त्यो एउटा फेसबुकको उसमा चाहिँ तपाईँले कमेन्ट हेर्नुभयो भने त्यहाँ लेखेका सिलसिलेवार कमेन्टहरू कुनै एउटा स्टुडियो हाउसमा कुनै कम्प्युटराइज एउटा प्रणालीबाट सिलसिलेवार ढङ्गले गरिएका कमेन्टहरू छन्। त्यो कुनै सामान्य मान्छेहरूको प्रतिक्रिया छैनन्। सामान्य मान्छेहरूले आलोचनात्मक ढङ्गले हेरेका छन्। समाज हिजोको अवस्था के थियो, आजभन्दा 10 वर्ष अगाडि के थियो, 5 वर्ष अगाडि के थियो, हाम्रो अवस्था के थियो, विकासको अवस्था के थियो, आजभन्दा 1 वर्ष अगाडि प्रचण्डको 32 सिटे पार्टीको चाहिँ सरकार नेतृत्व हुँदाखेरि कस्तो थियो, अर्थतन्त्र कस्तो थियो, मान्छेको जीवनस्तर कस्तो थियो, समाजमा कुन किसिमको कोलाहल मचिसकेको थियो जनजीवनमा भन्ने कुरा आज मान्छेले महसुस गरेको छ नि। आज लयमा फर्किएको छ, अर्थतन्त्र लयमा फर्किँदैछ, विकासको एउटा चाहिँ गति समातेको छ, हरेक कुराहरू चाहिँ सकारात्मक ढङ्गले अघि बढेको छ। मान्छेहरूले त्यसै पनि अब केही हुन्छ, अब कम्तीमा अस्थिरता हुँदैन, पोलिटिकल स्टेबिलिटी भयो, अब दुईवटा ठुला पार्टीहरू एक ठाउँ भए, अब भोलि चाहिँ बिस्तारै बिस्तारै मुलुक दुई दलीय प्रणालीतिर ड्राइभ हुँदैछ। मान्छेहरूमा त आशाको सञ्चार भएको छ, सकारात्मक मान्छेहरूमा, केही गरौँ भन्नेहरूमा, देश बनाउँ भन्नेहरूलाई त राम्रै कुरा छ।
होइन, त्यो केही मान्छेहरूमा तपाईँले भने जस्तो त्यो होला, तर धेरै मान्छेहरूमा चाहिँ त्यो छ भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा हामीले त आजभोलि सामाजिक सञ्जाल हेरेरै आफ्नो धेरैले आफ्नो विचारधारणा बनाउँछन् होइन। जस्तो अर्को कुरा के आरोप लाग्छ भने तपाईँको पार्टीलाई, जस्तो नयाँ आउनेहरू चाहे रवि लामिछाने होस्, हर्क साम्पाङ होस्, बालेन शाह होस् अथवा गोपी हमाल होस्, आज गोपी हमालजीले पनि एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने रवि बालेन हर्कलाई सिद्ध्याएपछि मलाई सिद्ध्याउने भनेर मास्टर प्लान भएको छ भनेर आज टिकाराम यात्रीसँगको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ। त्यसको अर्थ के भने जस्तो त्यो देखिन्छ पनि, जस्तो केपी ओली अथवा एमाले खास गरी बालेन शाहलाई, हर्क साम्पाङलाई, रवि लामिछानेलाई देख्नै नसक्नुको कारण के हो त? यो मेरो प्रश्न भएन कि आम जनताको प्रश्न। खास किन चाहिँ विवाद टकराव भइरहन्छ?
त्यो
बालेन शाह पनि टकराव भइराख्ने, हर्क साम्पाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्दै नभेट्ने, रवि लामिछानेलाई त अब जेलै हाल्यो भन्ने आरोप छ केपी ओलीमाथि। के भन्नुहुन्छ यो विषयमा समग्रमा?
उहाँहरूले अहिले नयाँ पुस्ताको नाममा, नयाँ पुस्ताको एउटा नयाँ भावना भनेर जुन ढङ्गले आउनुभयो, उहाँहरूले चाहिँ अराजकता गरिराख्नु भएको छ, अनावश्यक गरिराख्नु भएको छ, अपरिपक्वपूर्ण व्यवहार देखाइराख्नु भएको छ। हर्क साम्पाङ त्यो कुचिया गाग्री बोकेर दुनियाँ स्टन्ट गरेर धरानमा खानेपानी आउँछ?
सिंहदरबार छिर्नुभयो।
आउँदैन नि। बालेनको स्ट्याटसले सिंहदरबार जलाउँछु भन्ने स्ट्याटसले देश बन्छ? बन्दैन नि। अनि यस्ता स्टन्ट युवाका नाममा स्टन्ट गर्ने होइन। हामी राजनीति गरेर आएको, म पनि युवा हो नि त, म पनि युवा हुँ, बालेन जस्तै युवा हुँ, हर्क जस्तै युवा हुँ नि त। म आजको नयाँ पुस्ताको भावना हामी बोल्छौँ, बालेन हर्कहरूले बोल्ने होइन। बालेन हर्कहरूले स्टन्ट गरेर बोल्ने होइन, कम्तीमा बोल्ने हो भने राजनीतिक भाषामा बोल्ने हो, राजनीतिक भाषामा चाहिँदो ढङ्गले जेन्युनली आउनु पर्यो। आज किन बालेनसँग समाजको आशा छ भने बालेनले त्यो समाजलाई मूर्छित बनाउने ढङ्गले प्रस्तुत हुने हो, अपरिपक्वता देखाउने हो, अराजकता गर्ने हो, के नेता नेतृत्वलाई गाली गलौज गरेर अपमानजनक ढङ्गले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर उसले गर्न खोजेको काम त्यो हो। आज काठमाडौँ महानगरपालिकाले कुन ढङ्गले काम गरेछ हामीले हेरेको छैन। गरिबको चमेली कोही छैन कोही छैन भनेर गीत बजाएर भोट माग्ने अनि तमासा देखाएको छैन, गरिबलाई लात हानेको छैन, बुट बजारेको छैन। म च्यालेन्ज गर्न चाहन्छु, म राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको सचिव, मैले सङ्गठनको तर्फबाट हामी हेरिरहेका छौँ, निहालिरहेका छौँ। गरिबका छातीमा बजारेको बुटको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ, हेर्नुहोस्, एक एक हिसाब हुन्छ। बालनहरू सुध्रिनुपर्छ। अहिले यो 84सम्मको म्यान्डेट हो नि, 84सम्मको म्यान्डेट हो उहाँहरूको। त्यसपछि बालेन, हर्क, गोपी यी के के भन्नुहुन्छ, यी सबैका किन व्यक्तिगत विषयमा जाने? उहाँहरूको अपरिपक्वता र जुन अराजकता छ यो स्वत अन्त्य हुँदैछ। म मार्क्सवादी एउटा विद्यार्थी पनि हो, मार्क्सवादको एउटा विद्यार्थी हुँ, राजनीतिशास्त्रको विद्यार्थी हुँ। म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि चिजको अन्त्य वा उदय उसको आन्तरिक कारणमा निहित हुन्छ कि।
तपाईँले भन्नुभयो एक एक हिसाब राख्छौँ 84मा भन्नुभयो, तर रवि लामिछानेले एक एक हिसाब राख्छु भन्नुभएको छ।
बुझ्नुभयो? अरू कसैले सक्ने होइन।
फेरि अब बालेनजीले पनि त्यही भन्नुहुन्छ,
रवि लामिछानेको के कुरा गर्नुहुन्छ? रवि लामिछानेको हेर्नु त, धरोटी बुझाउँदै कुदेको हेर्नुहोस् त, हरेक ठाउँमा यस्तो हुन्छ। आजको नयाँ पुस्ताको, आजको नयाँ जेनेरेसनको आवाज बोल्छौँ भन्नेहरूले यस्तै काण्ड घटाउँदै दुनियाँ जनताको चाहिँ पैसा ठग्दै हिँड्ने हो त। अनि यी खालका
त्यही हिसाब राखेरै त यो प्रतिशोध साधियो भन्ने पनि छ नि।
मान्छेहरूले कसरी प्रतिशोध? ऊ पैसा खान्छ, प्रतिशोध साधेको हुन्छ। तपाईँहरू फेयर ट्रान्सप्यारेन्ट कुरा गर्नुहोस् न। तपाईँ मिडियाहरूले त सचेत गर्नु पर्यो। तपाईँहरूले के सचेत गर्नु पर्यो जनतालाई भने यथार्थ के हो भन्ने कुरा बताइदिनु पर्यो। के रवि लामिछानेलाई नखाएको पैसाको धरोटी बुझाउन लागेको हो त अदालतले? होइन नि। उहाँलाई अनावश्यक उन्मुक्ति दिइराखेको छ, बरु पब्लिक सेन्टिमेन्ट उहाँहरूले अनावश्यक दबाब सिर्जना गर्नुभएको छ समाजमा, अदालतलाई दबाबमा प्रभावमा पार्न खोज्नु भएको छ। त्यसकारण नहुनुपर्ने, उहाँ धरोटी बुझाएर पनि निस्किन नमिल्ने मान्छे हो। अर्बौँको घोटालाको कुराहरू छ। त्यसो भइसकेपछि जनताको पैसा अत्यन्तै साधारण मान्छेहरूले, किसानहरूले, अत्यन्तै साना व्यापारीहरूले, सहकारीको अवधारणा के हो भन्नुहोस् त? सहकारीमा, सहकारी जस्तो संस्थामा जम्मा गरेका पैसाहरू ठगेर लाखौँ मान्छेको पैसा एकैचोटि ठग्ने, अनि यस्ता नटवरलालहरूले अनि च्यालेन्ज गर्ने नेकपा एमालेलाई, यो राजनीतिक शक्तिलाई, यत्रो परिवर्तनको आन्दोलनको नेतृत्व गरेर आएको यस्तो पार्टीलाई, यस्तो आन्दोलनलाई, यस्ता नेता नेतृत्वलाई गाली गलौज गरेर च्यालेन्ज गर्छु, देखाइदिन्छु भन्ने यो कुरा त म ल केपी ओलीले बोल्नु पर्दैन नि, केपी ओलीको कार्यकर्ता हो नि त म। यो युवा सङ्घ नेपालको कार्यकर्ताको उद्घोष हो यो। हामी च्यालेन्ज गर्छौँ, हामीसँग काउन्टर गर्ने हो, हामी काउन्टर गर्छौँ यस्तो कुरालाई। र च्यालेन्जका साथ हामी भन्न चाहन्छौँ यो किसिमको अराजकता स्वीकार्य छैन, ठेगान लाउँछौँ यो कुराको, यो खालको अराजकतालाई ठेगान लाउने हो। हेर्नुहोस्,
ओके, अब अन्तिममा छौँ। अन्तिममा अब मिसन 84 भनेर सबैजसो दलहरू, नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन हर्कहरू पनि मिसन 84 भनेर लागिरहनु भएको छ। अब त्यसको रिजल्ट के आउला अहिले नै अनुमान गर्न त गाह्रो छ, तर अबको 84 पछि एमाले कति सिट जित्ला तपाईँले त अनुमान गर्न सक्नुहुन्छ, तपाईँ त पार्टीकै मान्छे।
एमालेको एक्लै 2/3 बहुमत आउँछ, यही मिसन हो एमालेको।
यो रेकर्डेड छ तपाईँ।
अहिले रेकर्ड गर्नुहोस्, रेकर्ड गर्नुहोस्, कम्तीमा सामान्य बहुमत, कम्तीमा केही नहुँदा सामान्य बहुमत हो, होइन भने नेकपा एमाले 2/3 बहुमत ल्याउँछ।
हजुर,
आजको राष्ट्रिय आवश्यकता के हो भने एउटा बलियो राष्ट्रिय शक्ति हो। एउटा प्रगतिशील राष्ट्रिय शक्तिले एउटा बलियो चाहिँ एउटा राष्ट्रिय शक्तिको रूपमा चाहिँ आफूलाई रूपान्तरण गरेर यस देशको नेतृत्व गर्नुपर्छ भन्ने जनताको भावना छ। स्थिर सरकार, स्थिर व्यवस्था, स्थिर शासन अनि समुन्नत एउटा नेपाल चाहिँ सच्चा नेपालीहरूले चाहेको विषय हो र यसै कुरामा तपाईँ हामी सबैले योगदान गर्नुपर्छ।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. हस्।
कति मिनट?